नमस्कार, हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, तपाईलाई विभिन्न प्रकारका जानकारीमूलक कुराहरूलाई दिँदै जाँदाखेरि आज एउटा चाहिँ समाजमै भयावह रूपमा एउटा गर्भपतनको अवस्था सिर्जना भइरहेको कारणमा हामी आधारित रहेर यहाँहरूलाई त्यस विषयमा हामी एउटा वैज्ञानिक भन्दा पनि हाम्रो जुन धार्मिक खोजको हिसाबमा हामी तपाईलाई केही जानकारी दिन गइरहेका छौँ। वास्तवमै के कारणले गर्दाखेरि गर्भपतन बढिरहेको छ भनेर हेर्दै जाँदाखेरि आफूले छोरा अथवा छोरी पाउन चाहिरहेका व्यक्तिको कम्बिनेसन नमिलेको कारणबाट गर्भ नष्ट गराउने धेरै योगहरू आइरहेका छन्, त्यस्ता सम्भावनाहरू बढिरहेका छन्। तर गर्भपतन गराउनु एउटा असाध्यै ठुलो पाप हो भन्ने कुरा धर्मशास्त्रले बताइराख्दाखेरि मानवलाई त्यस विषयमा वैदिक उपचार के छ भन्ने विषयमा चाहिँ हामी जानकारी गराउँदैछौँ। अब तपाईँले छोरा पाउने र छोरी पाउने जुन विधिहरू अथवा उपायहरू कस्तो दिनमा कस्ता विधिबाट छोरा जन्मिन्छन् अथवा कस्तो दिनमा कस्तो विधिबाट छोरी जन्मिन्छन् भन्ने कुरा तपाईँले प्रत्यक्ष रूपमा जान्नुभयो भने गर्भपतन जस्ता भयावह जुन समाजमा विकृतिको रूपमा उदाइरहेका त्यस्ता प्रकारका विकृतिहरू हटेर जाने कुराहरू निश्चित छ। तसर्थ आजको भिडियो असाध्यै महत्त्वपूर्ण पनि छ र 3 देखि 4 मिनटको यो भिडियो धेरै लामो हुने छैन। त्यस बिचमा हामी तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछौँ। र यसै गरी अब सबभन्दा पहिला म यहाँलाई जानकारी गराउन चाहन्छु कि छोरा जन्माउने उपाय के छ त, कस्तो प्रकारको वैदिक विधिबाट तपाईँको सन्तान छोरा जन्मने निश्चित हुन्छ। यस विषयमा मैले यहाँलाई एउटा गरुड पुराणमा रहेको कुरालाई उल्लेखित गर्दैछु। र यदि तपाईँ वास्तवमै छोरा जन्माउन चाहनुहुन्छ भने तपाईँको श्रीमती अथवा महिला मिन्स भएको करिब 5 दिनसम्म राम्रो तरिकाले बार्नुहोला र त्यस पछाडि 5 दिन पछाडि तपाईँले 6 दिन, 8 दिन, 10 दिन, 12 दिन, 14 दिन र 16 दिन यो जोड दिनमा तपाईँको यदि गर्भधान संस्कार भयो, गर्भ रह्यो भने तपाईँको छोरा जन्मिने सम्भावना असाध्यै प्रबल रहने गर्दछ। र यसै गरी तपाईँले यो दिन पनि विशेष गरी शुक्ल पक्षमा पर्यो भने अझै उत्तम हुन्छ। एक महिनामा शुक्ल र कृष्ण पक्ष भन्ने हुन्छ। एउटा चाहिँ पूर्णिमा चन्द्रमा बढ्दै बढ्दै जाने, प्रतिपदाको दिनबाट सानो चन्द्रमा बढ्दै बढ्दै जाने उजेली रातलाई पूर्णिमा भनिन्छ भने अँधेरी रातलाई औँसी भन्ने गरिन्छ। र यसै गरी शुक्ल पक्ष जुन पूर्णिमाको रातमा तपाईँले आफ्नो रजस्वला भएको 6 दिन, 8 दिन, 10 दिन, 12 दिन, 14 दिन र 16 दिनको दिनमा यदि तपाईँको गर्भ रह्यो भने त्यस दिनमा छोरा जन्मने सम्भावना असाध्यै ठुलो योगमा बनिरहेको हुन्छ। तसर्थ तपाईँले यदि छोरा जन्माउन चाहनुभएको छ भने तपाईँले बिजोड दिनमा गर्भधान संस्कार नगर्नुहोला। र यसै गरी तपाईँले जोड दिनमा विशेष किसिमबाट जुन गर्भधान संस्कार आदि तपाईँका जुन क्रियाकलापहरू त्यो दिनमा भयो भने तपाईँको छोरा जन्मिने सम्भावना धेरै हुने भयो। तसर्थ तपाईँले छोराको चाहना गर्नुभएको छ भने त्यस दिनमा तपाईँले गर्भ राख्न सक्नुहुनेछ। र यसै गरी कसैले छोरी जन्माउन चाहनु भएको छ भने तपाईँले आफ्नो सन्तान छोरी जन्मोस् भन्ने चाहनुहुन्छ भने तपाईँले नारी मिन्स भएको बिजोड दिन 7 दिन, 9 दिन, 11 दिन, 13 दिन अथवा 15 दिन अथवा 17 दिन यस्तो दिनमा तपाईँले गर्भधान गर्नुभयो अथवा गर्भ रह्यो, यो दिनमा रहेको गर्भबाट प्रायःजसो छोरी जन्मने सम्भावना हुन्छ। र तपाईँले यति मात्रै होइन कि अँधेरी रातमा जुन औँसीको रात आइरहेको हुन्छ, औँसी आउने प्रतिपदादेखि औँसीसम्म जुन 15 दिनको पिरियड हुन्छ त्यो पिरियडमा तपाईँको गर्भधान रह्यो अथवा गर्भ रह्यो भनेदेखि तपाईँको छोरी जन्मिने सम्भावना चाहिँ प्रबल रहने गर्दछ। त्यसै कारणबाट यदि तपाईँले यो कम्बिनेसनलाई राम्रो तरिकाले मिलाउन सक्नुभयो भने अझै त्यसमा पनि तपाईँले विशेष गरी शुक्रबारको दिनमा तपाईँको बिजोड दिन परेको छ भने अथवा तपाईँको आइतबारको दिनमा बिजोड दिन परेको छ भने छोरी जन्मिने सम्भावना निश्चित जस्तै हुन्छ भने तपाईँको बिहिबार र मङ्गलबार यदि जोड दिनमा परेको छ भने त्यो दिनमा अझै उत्तम छोरा जन्मने योग रहने गर्दछ। र मैले यो भिडियो एउटा जानकारीको लागि, किनभने धेरैभन्दा धेरैले अहिले गर्भपतन गराइराख्नु भएको छ, किनभने आफूले चाहे जस्ता सन्तानहरू जन्मिरहेका छैनन्। त्यसै कारणबाट केही हदसम्म गर्भपतनका योगहरू नष्ट भएर जाउन्, गर्भपतन गराउन नपरोस् भनेर हामीले यो गरुड पुराणमा उल्लेखित गरिएका कुरालाई आधार बनाएर यस भिडियो यहाँहरूको माझमा हामीले प्रस्तुत गऱ्यौँ। र दर्शकवृन्द, यसरी तपाईँले हाम्रो भिडियोलाई हेरिराख्दाखेरि यस्ता जानकारीमूलक भिडियो, अन्य भिडियोहरू पनि तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने एउटा सामाजिक सेवाको काम पनि हो। आज धेरै महिलाहरू बिचरा गर्भपतनको कारणबाट कमजोर बन्नुभएको छ। तपाईँले यो भिडियोलाई सेयर गर्नाले धेरै महिलाहरूको संरक्षण हुन सक्छ र उहाँको स्वास्थ्यमा विशेष किसिमको जुन असर गर्ने प्रकारका योगबाट बच्न सक्नुहुनेछ भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।